93 हान्यो। 90, 93, ओ 99, है, झन्डै 100 दिएको। ओ, गयो, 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 गयो। 90, वाह। Hello everybody, welcome back to my new vlog. अनि सबै होप सबै सन्चो सुबिस्ता एकदम हाँसी खुसी नै हुनुहुन्छ होला तपाईँहरू, फ्यामिलीसँग, साथीभाइसँग सबैजना खुसी हाँसी खुसी नै हुनुहुन्छ होला। र आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि अलिक स्याड भ्लग हुन्छ, किन भन्दा आज चाहिँ अब त्यस्तै हुन्छ होइन, मान्छेको परिस्थिति लाइफमा त्यस्तै आउँछ। अन्त मेरो भएको नभएको एउटा bike which I really love, साह्रै म त्यो के हो माया गरेर राखेको, आफ्नै नानी जस्तो माया गरेर राखेको बाइक हो। अन्त अब त्यो बाइक पनि अब बेच्नुपर्ने परिस्थितिले त्यस्तो लाइफमा कस्तो कस्तो हुँदो रहेछ भन्ने खालको अलिक स्याड पनि हुन्छ होइन यस्तो कुरामा चाहिँ। अब त्यो भएको नभए एउटा बाइक पनि बेच्नुपर्ने हुन्छ मैले। र आज लास्ट भ्लग, बाइकसँगको भ्लग चाहिँ लास्ट हुन्छ मेरो। र बाइक चाहिँ अहिले धोएर तल राखिरहेको छु। अन्त अहिले हो भने चाहिँ माथि ग्राउन्ड जानुपर्ने हुन्छ। बाइचान्स अब उसले बाइक मन पऱ्यो भने चाहिँ लान्छ, तर बाइक चाहिँ मनपर्छ भन्ने मेरो चाहिँ आशा छ, किन भन्दाखेरि मैले पनि अब आफ्नै नानी जस्तै स्याहारेको बाइक हो होइन, केयर गरेको, अब मेन्टेन गरेर राखेको छु नि त बाइक। डकुमेन्टहरू पनि यहाँ यसको सामानहरू, यो मेरो बाइकको भ्लगिङको सेटअप यस्तो थियो। So this will be last setup and योसँग मैले यो भ्लग बनाएको पनि लास्ट हुन्छ। बाइकिङ भ्लग चाहिँ आज लास्ट हुनेछ। यस्तै हो, अब बाइक राख्नु त मन थियो मेरो होइन, यति साह्रो मेन्टेन गरेर राखेँ मैले होइन, कति स्मुथ बनाएँ, कति पार्ट्स चेन्ज गरेँ, कति राम्रो बनाएँ हो। तर पनि अब परिस्थिति आउँदो रहेछ क्या हो लाइफमा मान्छेको आफ्नो आफ्नो होइन, अब के हुने के नहुने, कोही बेला यस्तो हुने त्यस्तो, अब आफ्नो आफ्नै परिस्थिति आउँदो रहेछ लाइफमा। त्यो भएर अब बेच्नुपर्ने हुन्छ यो मेरो बाइक। र नेक्स्ट अब बाइचान्स फ्युचरमा हेरौँ, भाइहरूले पनि एडमायर गर्दैछ बाइकहरू। अन्त बाइक त अन्त एकदम दामी नै छ नि त, कसले पनि मनपर्छ नि त, हेर्दा लुक्स नै दामी बनाएको छु नि त। हुँदैन रहेछ क्या मान्छेले सबै कुरो सोचेको जस्तो हुँदैन रहेछ क्या। छोरा मान्छे हो नि त, छोरा मान्छे भएपछि चाहिँ नि स्ट्रङ हुनुपर्छ। कस्तो परिस्थिति पनि आउँछ नि त छोरा मान्छेको लाइफमा। र यस्तै हो, बुझ्नुपर्छ होइन, लाइफ भनेको यस्तो हो भनेर बुझ्नुपर्छ क्या। र मेरो भ्लग चाहिँ आज कस्तो क्यामेरा एङ्गलहरू कस्तो हुँदैछ, मैले आज चाहिँ वाइड एङ्गल युज गरेको छु, किन भन्दाखेरि अस्ति ग्लास फुटेको थियो नि त मेरो, त्यो ग्लास फुटेको चाहिँ अहिले मैले के गरेँ भन्दाखेरि त्यो ग्लास फुटेको चाहिँ निकालेर पठाइदिएको, वाइड एङ्गल युज गर्नु हुँदैछ नि त, त्यही भएर आज मैले वाइड एङ्गल युज गरेर हुँदैछ। बा ब्लर आउँदैछ, कस्तो हुँदैछ। मेमोरी कति छ यो बाइकमा साँच्ची भनेको क्या। अब यहाँबाट थिम्पू त कति कुद्यो कुद्यो, गेलेफू कुद्यो, चिराङ गयो, वाङदीहरू त अब पुरा घुमेको मेमोरिजहरू छ होइन, मैले भ्लगमा पनि लगाएको छु। त्यो भएर अलिकति मेमोरिज बस्दाखेरि चाहिँ अलिक कनेक्सन बसेको हुँदो रहेछ। त्यो भएर अलिकति बेच्छु भन्दाखेरि पनि मनमा अलिकति नराम्रो फिल हुने त्यो हुँदो रहेछ। यो रोड हुँदै कुदेको पनि अब भनौँ न, यो बाइकमा सधैँ यही बाटो कुद्नुपर्छ होइन। मैले भ्लग बनाउँदा पनि यही बाटोकै हुन्छ। यो बाटोको भ्लगहरूको अब भनौँ न, यो बाटोमा यो बाइकसँग कुदेको मेमोरीहरू पनि थुप्रै छ यार। यो बाइक डेली मिस गर्छ साँच्ची भनेको, बेचिसकेर भए पनि। ड्युटीबाट आउँदा पनि कोही बेला घरमा खाना बनाइ खानु मन लाग्दैन नि त, त्यो बेला पनि अब यता उभै आउनुपर्ने हुन्छ। रेस्टुरेन्टहरू हामी यहाँ माथि मात्रै छ नि त, उँधो छैन हामी बसेको ठाउँमा। त्यो भएर खाना खानु भए पनि राति यो बाइकमा यति साह्रो अन्त मेमोरी बसेको छ कि यति साह्रो अब भनौँ न हेल्प गरेको छ भनौँ न त यो बाइकले। त्यो भएर I will miss this bike.
आज लास्ट डे भनेर हो क्या?
आज लास्ट डे, अस्तिको भ्लग पनि बनाएर लगाएकै छैन यहाँ। एडिट गर्ने ला। अँ, द त लास्ट भ्लगिङ छ आज अनि। र आज लास्ट भन्दाखेरि एकखेप मजाले सेटिस कुदिनु मन लागेको छ कि यो हाइवेमा। र अब एकछिन बोल्दिनँ होला। मजा मजा यार, डेन्जर हो रहा है लास्ट राइड। वोइ Danger car is coming. Last ride danger. ऊ माथि पुगेर फर्केर आउने हो। लास्ट चापुङ हो, लास्ट एकखेप आफ्नै बाइक। ओ, गयो, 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 गयो। 90! आमामामामा, यार। के कुद्ने कुद्ने नि त बाइक त अन्त। ओ, again once more, 90, 93, ओ, 99, है। झन्डै 100 दिएको, यस्तो आइगयो नि, यस्तो आइगयो। यस्तोमा चाहिँ कुदाउनु भएन नि त, भरे मर्छ नि त। Last ride, last ride. अरे जोस नै फाल्टो आउने यार। वाह, मजा फाल्टो यार। फेरि एक बार जाओस् न त, के छ र? 82 हानिरहेको रहेछ यार, गियर 3 मै। वाउ, आजको राइड नै भिन्दै भयो यार। 85, गियर 3 मा 85, 80। ओ, याहू! 93 हानियो। 81, याहू, 85। ओ, 87 हानियो। हानियो, हानियो, डह्रै हानियो। अब चाहिँ यहाँ आइपुग्यो भ्यू पोइन्टमा। यस्तो गरेर त्यहाँबाट यस्तो, यस्तो, यस्तो आएको। भ्यू चाहिँ यहाँ डेन्जर छ। र ऊ साथी आउँदैछ। अहिले चाहिँ बाइक पुऱ्याउनु गएको माथि, फर्केर आउँदा चाहिँ यसको गाडीमा आउनुपर्ने हुन्छ। बाइक बेच्नु माया लाग्दछ हौ यार, एकदम दामीसँगले ओके मेन्टेन गरेको छ नि त, माया लाग्दैन। ल सो अब भने चाहिँ फर्केको। दावा र म छ यहाँ अहिले। अहिले भने चाहिँ दावा र म बाइक बेचेर पनि फर्किसकेको अवस्था। अब के गर्नु, अब बेच्नु परिस्थिति आइगएर बेचेको, नभए त बाइक बेच्नु रहर त थिएन। अब माया लाग्छ अहिलेसम्म सँगै राखेको बाइक हो। अरूभन्दा मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला राम्रोसँगले। अन्त बेचेको टाइमको भ्लग अलिक बनाउनु पऱ्यो भनेको त त्यहाँ पनि बिर्सिपठाएको छु। अब बाइकको त्यहाँ कहाँ के हेर्दा हेर्दै त्यति बिर्सिहालेछु। अब चाहिँ बाइकहरू पनि बेचिसक्यो, पेमेन्टहरू पनि सबै फुल्ली भइसक्यो अरे। फर्केर अब जानुपर्ने, ड्युटी जानुपर्ने हुन्छ। लन्च पनि खाएको छैन, लन्च खाएर चाहिँ ड्युटी सट्टै जानुपर्ने हुन्छ। सो किप वाचिङ, सपोर्ट गरिदिनु होला, अहिलेसम्म गरिदिनु भइरहेछ। र किप वाचिङ। आजको भ्लग चाहिँ यतिमै एन्ड गरिरहेछ।